रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
भारतसहित छिमेकी मुलुकमा कोरोना संक्रमण तीव्र बनेपछि भीडभाड हुने कुनै पनि कार्य नगर्न सरकारको अपील। विगतमा जारी भएका जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न आग्रह। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि बिजनेस दिन सरकारले आनाकानी गरेपछि समिति सभापतिहरू सक्रिय। प्रक्रियामा रहेका विधेयकमाथिको छलफल तत्काल अघि बढाउने प्रतिबद्धता। फरक फरक जात जातिमा एकै प्रकारको थर पाइएपछि जनसंख्यालाई व्यवस्थित गर्दै थर सूचीकृत गर्न विभिन्न आयोगहरू सक्रिय। समावेशितालाई व्यवस्थित गर्न पनि थर सूचीकृत आवश्यक रहेको भनाई। भारतमा पछिल्लो 24 घण्टामा झण्डै 44,000मा कोरोना भाइरस संक्रमण पुष्टि, 197 जनाको मृत्यु। र एएफसी कप 2021को दक्षिण एसियाली प्लेअफ अन्तर्गत पहिलो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले श्रीलंकाको पुलिससँग प्रतिस्पर्धा गर्ने। ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिताको पुरस्कार राशि सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
भारतसहित विभिन्न देशमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको भन्दै सरकारले भीडभाड हुने कुनै पनि कार्य नगर्न सबैमा अपील गरेको छ। नेपालमा समेत कोरोना संक्रमण बढ्न सक्ने भन्दै सरकारले देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भीडभाड हुने कुनै पनि कार्य र व्यवसाय नगर्न आग्रह गरेको हो। भारतमा आज एकै दिन झण्डै 44,000मा कोरोना भाइरस संक्रमण देखिएपछि सरकारले सचेत गराएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज एक विज्ञप्ति जारी गर्दै सरकारले विगतमा जारी गरेका जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न आग्रह गर्नुभएको छ। भौतिक दूरी कायम गर्न, मास्कको अनिवार्य र उचित प्रयोग गर्न सबैमा अपील गर्दै प्रवक्ता गौतमले बारम्बार हात धुने र सेनिटाइजरको प्रयोग गर्ने बानी पुनः बसाल्न अपील गर्नुभएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 77 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मुलुकका विभिन्न प्रयोगशालामा गरिएका 3181 PCR परीक्षणमा 77 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 106 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट हालसम्म 3016 जनाले ज्यान गुमाएका छन्।
भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यलाई भेटेको भोलिपल्ट लोकसभाका सभामुख ओम बिरलालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दिल्लीको All India Institute of Medical Sciences एम्सले आज एक विज्ञप्ति जारी गर्दै बिरलालाई संक्रमण भएको दावी दिएको हो, जानकारी दिएको हो। अस्ति शुक्रबार गरिएको परीक्षणमा बिरलालाई संक्रमण पुष्टि भएको थियो। त्यसको भोलिपल्ट हिजो उहाँलाई एम्सको कोभिड वार्डमा भर्ना गरिएको हो। बिरलाको स्वास्थ्य अवस्था भने सामान्य रहेको एम्सले जनाएको छ। राजदूत आचार्यले आफ्नो स्वास्थ्य अवस्था भने सामान्य रहेको र संक्रमणको कुनै लक्षण नदेखिएको बताउनु भएको छ। बिरलालाई संक्रमण पुष्टि भएको थाहा पाउनासाथ आफू क्वारेन्टिनमा बसेको आचार्यले बताउनुभयो।
प्रतिनिधि सभाको विषयगत समितिका सभापतिहरूले समितिमा रोकिएका विधेयकमाथिको छलफल तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटासँगको छलफलमा प्रतिनिधि सभाका 10वटै विषयगत समितिका सभापतिले समितिमा रोकिएका विधेयक तत्काल अघि बढाउने बताएका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि बिजनेस दिन सरकारले आनाकानी गरेपछि समितिमा रहेका विधेयकका बारेमा सभामुख सापकोटाले चासो राख्नु भएको हो। यद्यपि अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले भने सभामुख र समिति सभापतिहरूको छलफल नियमित भएको बताउनुभयो। छलफलका क्रममा समिति सभापतिहरूले समितिका कामलाई प्रभावकारी बनाउन नीतिगत व्यवस्था गर्नुपर्ने बताएका थिए। यस्तै सभापतिहरूबाट समितिले दिने निर्देशन कार्यान्वयन गराउन सभामुख नेतृत्वको व्यवस्थापन समितिले चासो देखाउनु पर्ने आवाज उठेको दाहालले उल्लेख गर्नुभयो। समितिमा विधेयकमाथि छलफल गर्दा कानून अधिकृतको अभावमा समस्या हुने गरेको पनि सभापतिहरूको भनाइ थियो। सभामुख सापकोटाले भने संसद र संसदीय समितिका कामलाई प्रभावकारी बनाउन आफू पनि लागि पर्ने आश्वासन दिनुभएको थियो। उहाँले संसदलाई सरकारले बिजनेस दिने भएकाले कार्यपालिका र व्यवस्थापिका बीच समन्वयात्मक भूमिका निर्वाह गर्ने पनि जानकारी गराउनु भएको थियो। सभामुख र समिति सभापतिहरूबीच प्रत्येक दुई दुई महिनामा छलफल हुने भए पनि पछिल्लो राजनैतिक घटनाक्रमका कारण लामो समयदेखि छलफल हुन सकेको थिएन।
सरकारले जापानले दिने 1 अर्ब 8 करोड रुपैयाँ बराबरको वस्तुगत सहायता अनुदान स्वीकार गरेको छ। चैत 1 गते बसेको मन्त्री परिषद बैठकले जापानले दिने 1 अर्ब 8 करोड रुपैयाँ बराबरको वस्तुगत सहायता अनुदान स्वीकार गर्ने निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा जापान सरकारले उपलब्ध गराउने करिब 1 अर्ब 8 करोड रुपैयाँ बराबरको नसर्ने रोगको निदान र उपचारमा प्रयोग हुने स्वास्थ्य उपकरण वस्तुगत सहायता अनुदान स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको अध्यक्षमा डडेलधुराका विनोद कुमार जोशीलाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको अध्यक्ष पदमा जोशीलाई र नेपाल टेलिभिजनको महाप्रबन्धकमा फुलमान बल तामाङलाई नियुक्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो।
माओवादी केन्द्रको भ्रातृ संगठन यङ कम्युनिस्ट लीग वाइसिएलले एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीको एकाधिकारवादी, तानाशाही र गैर कम्युनिस्ट चरित्र विरुद्ध चनाखो हुन अपील गरेको छ। बुधबार र बिहिबार दुई दिन काठमाडौँमा बसेको केन्द्रीय समितिको चौथो पूर्ण बैठकका निर्णयहरू आज सार्वजनिक गर्दै वाइसिएलले प्रधानमन्त्री ओलीले चाल्ने अघिल्ला कदमप्रति सचेत हुन युवाहरूमा अपील गरेको हो। अध्यक्ष रामप्रसाद सापकोटाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रतिगमनकारी कित्तामा पुगेका संगठनका केही नेताहरूलाई आफ्नै संगठन र वर्गमा फर्कन अपील गर्दछौं। वाइसिएलले यही महिनाभित्र 1,65,000 सक्रिय सदस्यता पुर्याउने दावी गर्दै केन्द्रीय समितिमा 161 सदस्य रहने व्यवस्था पनि विधान संशोधन गरेर गरेको छ। बैठकले आउँदो वर्षको जेठ 28 देखि 30 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्ने निर्णय पनि गरेको छ। बैठकमा इकाइदेखि स्थानीय तह हुँदै जिल्ला भेलाहरू वैशाख मसान्तभित्र र प्रदेश भेला जेठको 20 गतेभित्र सम्पन्न गर्ने निर्णय पनि वाइसिएलले गरेको छ।
बिना कसुर भारतको जेलमा 40 वर्ष बिताएका इलामको माई नगरपालिकाका दुर्गाप्रसाद तिमसिना घर फर्किएका छन्। कोलकाता स्थित नेपाली वाणिज्य दूतावास र विश्व सेवा विस्तार संस्थाको पहलमा तिमसिना आज बिहानै झापाको काकडभिट्टा नाका भएर नेपाल आउनु भएको हो। सो लगत्तै उहाँ माई नगरपालिकाको वडा नम्बर 10 को लुकाम स्थित घर पुग्नु भएको थियो। झापामा पत्रकार सम्मेलन गरेर दुर्गाका भाइ प्रकाश चन्द्रको जिम्मा लगाइएको थियो। भारत पश्चिम बंगालको दमदम करेक्सनल सेन्ट्रल जेलमा रहेका दुर्गा कोलकाता उच्च अदालतको आदेश बमोजिम हिजो छुट्नु भएको हो। शारीरिक र मानसिक रूपमा कमजोर उहाँलाई लिन भाइ प्रकाश चन्द्र दमदम जेल पुग्नु भएको थियो। अदालतले उहाँको दिमागी हालत ठिक नभएको भन्दै घरमै राखेर उपचार गर्न समेत आदेश गरेको छ। क्षतिपूर्तिका सम्बन्धमा भने अदालत मौन छ।
रंगहरूको पर्व होलीको आज विधिवत सुरुवात भएको छ। काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठकको दक्षिणतर्फ 3 छत्री होलीको चिर ठड्याएपछि देशभर होलीको विधिवत सुरुवात हुने मान्यता छ। चन्द्रमास अर्थात् फाल्गुन महिनाको पूर्णिमाको दिन मनाइने होली यो वर्ष पहाडी क्षेत्रमा आगामी 15 गते र तराई भेगमा 16 गते मनाइने नेपाल पञ्चाङ्ग निर्णायक समितिले उल्लेख गरेको छ। रंगीचंगी कपडाहरू बाँधिएको 3 तले चिर फागुन शुक्ल पूर्णिमाको राति टुँडीखेलमा लगेर जलाएपछि होली पर्व समापन हुन्छ। यसैबीच होली पर्व मनाउने नाममा अनावश्यक पानी छ्याप्ने, लोला हान्ने लगायतका कार्य नगर्न स्थानीय प्रशासनहरूले सम्पूर्णमा आग्रह गरेको छ। होली पर्वमा हुने उच्छृङ्खल क्रियाकलाप नियन्त्रणमा ल्याउन प्रहरीले विशेष सुरक्षा गस्ती गर्दैछ। आपसी सहमतिमा मात्रै रमाइलोसँग होली मनाउन स्थानीय प्रशासनहरूले आग्रह गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्ता समीकरणका विषयमा ठोस निर्णय गर्न नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पदाधिकारी र पूर्व पदाधिकारी बैठक बोलाएको छ। सत्ता समीकरणका विषयमा दलभित्र छलफल हुनुपर्ने आवाज उठेपछि सभापति शेरबहादुर देउवाले बैठक बोलाउनु भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। भोलि दिउँसो 3 बजे ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा हुने छलफलमा क्रियाशील सदस्यता वितरण, सदस्यको नवीकरण, पार्टी समायोजन लगायतका विषयमा छलफल हुने शर्माले बताउनुभयो। कंग्रेसमा पछिल्लो समय संस्थापन पक्ष र इतर पक्षबीच सरकारको नेतृत्वको विषयमा मत बाँझिएको छ। इतर पक्षले सरकारको नेतृत्व जसले गरे पनि प्रधानमन्त्री ओलीको विकल्प खोज्नुपर्ने अडान लिएको छ भने संस्थापन पक्ष आफ्नै नेतृत्वमा सरकार गठन गर्ने मनस्थितिमा रहेको छ।
दक्ष र प्राविधिक प्रहरी उत्पादन गर्ने लक्ष्यसहित गण्डकी प्रदेश सरकारले आफ्नै प्रहरी तालिम केन्द्र स्थापना गर्ने भएको छ। संघीयता कार्यान्वयनसँगै तालिम केन्द्र विहीन बनेको गण्डकी प्रदेश गण्डकी प्रहरी प्रदेशलाई सरकारले गत आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरी तालिम केन्द्र स्थापनाको अवधारणा अघि बढाएको थियो। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक भरतबहादुर बोहराले प्रहरीको आफ्नै तालिम केन्द्र नहुँदा प्रदेश सशस्त्र प्रहरी गणमा तालिम गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। यसअघि क्षेत्रीय स्तरको तालिम केन्द्र बुटवलमा रहेको थियो। केन्द्रीय प्रहरी कार्यालयले सातवटै प्रदेशमा तालिम केन्द्र राख्ने अवधारणा लिएको थियो। सोही अनुसार गण्डकीको प्रहरी तालिम केन्द्र पोखरा महानगरपालिका 15 स्थित 15मा निर्माण गर्न लागि हो। समादेशक बोहराले 19 करोड रुपियाँको लागतमा तालिम केन्द्र बन्ने जानकारी दिनुभयो। तालिम केन्द्रका लागि गण्डकी सरकारले आर्थिक वर्ष 2076-77मा 3 करोड रुपियाँ विनियोजन गरेको थियो।
संविधानले प्रदेश सरकारलाई समेत कर्मचारी भर्ना र वृत्ति विकासको जिम्मा दिएको छ। यही अधिकार उपयोग गर्दै लुम्बिनी प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठन गर्यो, तर पदाधिकारी नियुक्तिदेखि कर्मचारी भर्ना प्रक्रियामा विवाद भयो, जसले गर्दा अहिलेसम्म कर्मचारी भर्नाको काम थालिएको छैन। बुटोलबाट सहकर्मी अमृता अनमोलको रिपोर्ट।
प्रदेशमा आवश्यक नयाँ कर्मचारी भर्ना र भएका कर्मचारीको वृत्ति विकासमा आफैले काम गर्न भन्दै गत वर्ष लुम्बिनी प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठन गर्यो। 2076 साउनदेखि असोजसम्ममा पदाधिकारी नियुक्ति गरियो, तर पदाधिकारी नियुक्तिदेखि कर्मचारी भर्ना प्रक्रियामा झमेला हुँदा आयोगले अहिलेसम्म काम गर्न पाएको छैन। तत्कालीन नेपाली कांग्रेसका प्रमुख सचेतक स्वर्गीय बलराम शर्मा पोखरेलकी बुहारी कांग्रेसको तर्फबाट रायल पुनलाई लोकसेवा आयोगको सदस्य नियुक्ति गरियो। उनको शैक्षिक योग्यता र अनुभवलाई लिएर अख्तियारमा उजुरी पर्यो। अख्तियारले उनको शपथ रोकिदियो, तर अहिलेसम्म पुनको नियुक्ति खारेजी गर्ने र अर्को सदस्य राख्ने काम भएको छैन। प्रदेश लोकसेवा आयोगले गत असोजमा स्वास्थ्य र प्राविधिक इन्जिनियरहरूको आवेदन खुला गर्यो। प्राविधिक इन्जिनियर सातौं तहको साटो छैटौं तहबाट भर्ना खुला गर्नुपर्ने भन्दै कर्मचारीहरूबाटै अदालतमा निवेदन परेपछि कर्मचारी भर्ना प्रक्रिया समेत रोकिएको छ। प्रदेश लोकसेवा आयोग लुम्बिनीका अध्यक्ष डिलाराम भट्टराई।
मुद्दा परेको इन्जिनियरिङमा, स्वास्थ्यको पनि हामी सँगै एउटै विज्ञापनमा माननीय न्यायाधीशज्यूले विज्ञापन नम्बरलाई यथास्थितिमा राख्नु भनेर गरिदिएको हुनाले हामीले स्वास्थ्य सेवा पनि र इन्जिनियरिङ सेवालाई पनि यथास्थितिमा राखेका छौँ। हाम्रो समस्या त्यही हो।
संघले प्राविधिक तहमा छैटौं तहबाट प्राविधिक अधिकृतहरूको नयाँ भर्ना लिएको छ। यही आधारमा प्राविधिक अधिकृतहरूले प्रदेशमा समेत सातौं तहको साटो छैटौं तहबाट कर्मचारी भर्ना लिन भन्दै उच्च अदालत बुटवल र सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। प्रदेश लोकसेवा आयोगले चौथो, पाँचौं, आठौं र नवौं तहका कर्मचारी भर्नाका लागि तालिका बनाएको छ, तर मन्त्री परिषदले स्वीकृत गरेको छैन। सरकारले संघीय निजामती ऐन नबनेको भन्दै प्राविधिक निजामती ऐन बनाउने र कर्मचारी बढुवा गर्ने प्रक्रिया पनि सुरु गरेको छैन, जसले प्रदेशमा कर्मचारी अभाव खड्किँदै गएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरी।
प्रदेश लोकसेवा आयोगले चाहिँ यो आन्तरिक बढुवाको सिस्टम पनि नगर्ने र केन्द्रले गर्दाखेरि अब हामीसँग भएका जनशक्ति बढुवा भएर अब केन्द्रतिर जाने सम्भावना एउटा कुरो देखियो। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि जनशक्ति व्यवस्थापन जुन ढङ्गले प्रदेश सरकारले र प्रदेश लोकसेवा आयोगले आपूर्ति गर्नुपर्ने हो त्यो कुरोको तालमेल मिलेन।
प्रदेश सरकारले ल्याएका नीति कार्यक्रम सही ढंगले कार्यान्वयनमा लैजान आफ्ना दक्ष र आवश्यक कर्मचारी चाहिन्छन्। त्यसका लागि तत्काल लोकसेवा आयोगमा देखिएका विवाद मिलाउन र प्रदेशले आफ्नै निजामती ऐन बनाएर कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
फरक फरक जात जातिमा पनि थर उस्तै पाइएपछि पछिल्लो समय विभिन्न आयोगले आफ्नो क्षेत्रभित्र रहेका जनसंख्यालाई व्यवस्थित गर्न थर सूचीकृत अभियान सुरु गरेका छन्। थारू आयोगले मुलुकभर रहेका थारूहरूको थरको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ भने मुस्लिम आयोगले पनि थर सूचीकृत गर्ने कार्य अघि बढाएको बताएको छ। ऐतिहासिक राजनैतिक विकास क्रमसँगै समुदायले भोग्नु परेको विविध समस्या समाधानका लागि पनि थर सूचीकृत गर्न थालिएको सरकारवालाहरू बताउँछन्।
पछिल्लो समय पहिचानको सवाल महत्वपूर्ण र बहुचर्चित मात्रै बनेन, विवादित पनि बन्यो। यस्तै मुद्दालाई समाधान गर्न विभिन्न जातीय आयोगले आफ्नो जातिको थर सूचीकृत कार्य अघि बढाएका छन्। केही दिन अघि मात्रै थारू आयोगले नेपालमा धरतीपुत्रको उपनाम पाएका आदिवासी थारूको थरको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गर्यो। थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरी समावेशितालाई व्यवस्थित गर्न पनि थर सूचीकृतको अभियान सुरु गरेको बताउँछन्।
जनगणना हुँदैछ, त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि आधार हुन्छ। प्रशासनिक कामलाई अलिक सहज तुल्याउनको लागि मुख्यतः अब समानुपातिक समावेशिताका कुराहरू यी विषयहरूलाई व्यवस्थित गर्नको लागि पनि अब यो आवश्यक देखियो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानवशास्त्र विभागको समन्वयमा थारू समुदायको बाहुल्य रहेको जिल्लाबाट थरको तथ्याङ्क लिएको हो। कतिपय जिल्लामा नयाँ थर पनि पाइए, एउटै थर धेरै जिल्लामा पनि पाइए। तथ्याङ्क संकलनको मुख्य जिम्मा पाएका कृष्णराज सर्वाहारी क्षेत्रगत रूपमा थरमा भिन्नता पाइएको बताउँछन्।
तपाईँको दाङ, देउखुरी, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेतमा एक किसिमको थर देखियो भने यता कपिलवस्तु, रूपन्देही अनि पश्चिम नवलपरासीसम्म एक किसिमको थरको एकरूपता देखिन्छ। अनि पूर्व नवलपुर र चितवनमा एक किसिमको एकरूपता देखिन्छ भने बाँकी बारा पर्सादेखि झापासम्म एक किसिमको लेखाइको चाहिँ एकरूपता देखिन्छ।
यस्तै मुस्लिम आयोगले पनि मुस्लिम समुदायभित्र उपनाम धेरै पाएपछि सूचीकृत गर्ने तयारी सुरु गरेको छ। आयोगको तथ्याङ्कमा 45वटा उपनाम सूचीकृत छन्। मुस्लिम समुदायको उपनाम अन्य समुदायसँग पनि मिल्दोजुल्दो रहेकाले सुनिश्चित गर्न काम अघि बढाइएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको भनाइ छ।
कतिपय चाहिँ हाम्रो चाहिँ जुन उपनाम छ नि त्यो चाहिँ मतलब अन्य समुदायसँग पनि मिल्दोजुल्दो छ क्या, होइन? राउत नै भनौँ, अन्य छ, राइन भनौँ, त्यो अन्य समुदायमा पनि छ। त्यस कारणले यस्ता चाहिँ उपनाम गरेको मुस्लिममा पनि छन् भन्ने हिसाबले हामीले चाहिँ यो चाहिँ क्लियरफाई गर्यो भने भोलिको दिनमा हरेक राज्यको सबै निकायमा चाहिँ यो क्लियर हुन्छ।
नयाँ संविधानले परिकल्पना गरे अनुसारका जातीय आयोग गठन भएपछि विभिन्न कारणले पछि परेका जात जातिले पहिचान स्वरूप थरको सूचीकृत गर्न खोजेका हुन्। राष्ट्रिय जनगणना 2078 नजिकै गर्दा विभिन्न जातीय आयोगले थर सूचीकृतको काम अघि बढाउनु अस्वाभाविक होइन। विशेष गरी जनगणनामा आफ्नो पहिचान पनि सूचीकृत होस् भन्ने मनसुवा सर्वथा गलत छैन। राष्ट्रिय तथ्याङ्क विभागका जनगणना निर्देशक ढुण्डीराज लामिछाने विभिन्न जातीय आयोगले गरेका ती कार्यले जनगणना यकिन गर्न थप सहयोग पुग्ने बताउँछन्।
अब उहाँले सूचीकृत गरेर मोटामोटी यो जातमा यो थर हुन्छ भनेर हामीलाई दिनुभयो भने हामीले त्यही अनुसारले जिल्ला जनगणना कार्यालयहरूमा, जिल्लाहरूमा हामी पठाउँछौँ र हाम्रा ट्रेनरहरू।
2068 सालको जनगणना अनुसार क्षेत्री बाहुन समावेश रहेको पहाडी जातिको तथ्याङ्क कुल जनसंख्याको 31% छ। तराईमा बसोबास गर्ने जातिहरूको संख्या कुल जनसंख्याको 15% देखिन्छ। दलितहरूको समग्र जनसंख्या प्रतिशत 13 छ, जसमा 4% तराईका छन्। आदिवासी जनजातिहरू करिब 36% छन्, जसमध्ये करिब 9% तराईमा बसोबास गर्छन्। मुसलमान लगायतका धार्मिक तथा भाषिक समुदायको हिस्सा करिब 5% छ। 2058 सालमा रहेको जात जातिहरूको संख्या 101बाट बढेर 125 पुगेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानवशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर डम्बर चेम्जोङ समुदायको पहिचानका लागि पनि थर सूचीकृत आवश्यक रहेको बताउँछन्।
संख्याको हिसाबले सानो समूह जस्तो र सीमान्तकृत समूहहरू जस्तो को एउटा गुनासो के पनि छ भने हामी जति संख्यामा छौँ जस्तो लाग्छ त्यो संख्यामा एउटा राम्रोसँग जनगणना नगरिदिएको हो कि राज्यले जहिले पनि गुनासो गर्छ। अनि त्यो सन्दर्भमा पनि एउटा खालको चेतना जनगणनामा आउँदाखेरि आफ्नो सही सही पहिचान दिने र त्यसलाई अभिलिखित गर्ने सन्दर्भले पनि अहिले अब जनगणना आउन लागेको अवस्थामा विभिन्न समुदाय जातसँग सम्बन्धित आयोगहरू अलिकति चनाखो भएर सक्रिय भएर अगाडि बढिराखेको स्थिति हो।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनाको 12औं श्रृङ्खला 2078 जेठ 25 देखि असार 8 गतेसम्म हुने यसअघि नै सार्वजनिक गरिसकेको छ। हाल नेपालको कुल जनसंख्या 3,02,80,373 रहेको विभागको तथ्याङ्कमा छ। राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 ले अल्पसंख्यक आदिवासी जनजाति बहिष्करणमा पारिएका समुदायका अधिकारसँग सरोकार राख्ने समूहको जनगणना निर्माण ढाँचादेखि तथ्याङ्क संकलन र विश्लेषणसम्मको प्रक्रियाहरू सुनिश्चित गरेको छ। राज्यले सबै जात जातिलाई समावेशिताको सिद्धान्त अनुसार अझै समेट्न नसकेकाले पनि समुदाय आफैले पहिचान खोज्ने बेला भइसकेको छ। भन्नलाई नेपाल 4 जात 36 वर्णको फूलबारी भन्ने, तर फुलेका फूलको अस्तित्व रक्षाका लागि केही नगर्ने परिपाटीको अन्त्य जरुरी छ। कारण जातीय, धार्मिक, लैङ्गिक, भौगोलिक लगायतका विविधता नै राष्ट्रको अमूल्य निधि हो। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी, ललितपुर।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। तानसेन नगरपालिकाले नगरको विकास गर्न नगर बृहत योजना तयार गरेको छ। नगरपालिकाले विकासका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएको हो। यस्ता योजना विगतमा पनि बन्दै आएको थियो। तानसेन नगरपालिकाको बृहत योजनाले नगरको ऐतिहासिक पहिचानलाई अझ जीवन्त बनाउने नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। नगरको आन्तरिक स्रोत विस्तार र बाह्य स्रोत प्राप्तिमा समन्वयका विषय समेत यसमा समेटिएको छ। डढेलो नियन्त्रण सचेतना जगाउन तिनाउ गाउँपालिका स्तरीय सामुदायिक वनको बृहत आमसभा भएको छ। गर्मी मौसममा वनमा आगलागीका घटना हुन नदिन तिनाउ गाउँपालिकाको दोभानमा सचेतनामूलक सभा गरेको हो। वनमा डढेलो नियन्त्रणका लागि यो पाँचौं आमसभा हो। राजनीतिक भाषणभन्दा पनि डढेलो, वन जंगल, वन वातावरणका विषयमा आमसभामा उठाइने गरेको छ। 84वटा निजी र 3वटा धार्मिक वन गरी 87वटा सामुदायिक वन रहेको तिनाउमा सामुदायिक वन समन्वय समितिले बृहत आमसभा गर्दै आएको तिनाउ गाउँपालिका स्तरीय सामुदायिक वन समन्वय समितिका अध्यक्ष पदमलाल शाक्यले बताउनुभयो। रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 भैरव स्थानमा साताव्यापी फागु उत्सव सुरु भएको छ। यस क्षेत्रको कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले साताव्यापी रूपमा भैरवस्थान जाउँ, ऐतिहासिक कला र संस्कृतिमा रमाउँ भन्ने नारासहित उत्सव राखिएको हो। रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 भैरवस्थान र भैरवनाथ मन्दिर व्यवस्थापन समितिले कार्यक्रम सुरु गरेको जानकारी दिएको हो। राष्ट्रिय जनगणना 2078 का लागि जनगणना कार्यालय स्थापना गरेर काम सुरु भएको छ। तथ्याङ्क कार्यालयमा जनगणनाको कार्यालय सुरु भएको हो। 10-10 वर्षमा हुने जनगणनामा यसपटक मेरो गणना मेरो सहभागिता भन्ने नारा दिइएको छ। यो 12औं संस्करण हो। जनगणनाको लागि करारमा कर्मचारी आह्वान सहित तयारी थालिएको जिल्ला जनगणना अधिकारी भवेश्वर घिमिरेले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव अर्याल बिदा माग्छु। नमस्कार।
माधव अर्यालको पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 63.38 अङ्कले उकालो लागेर 2538.46 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। नेप्सेमा आज कुल 206 कम्पनीका 80,986 कारोबारबाट 1,24,30,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 5,91,98,24,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13वटै उपसमूहको सूचक उकालो लागेकाले समग्र बजारमा सुधार देखिएको हो।
अब मुलुक बाहिरका प्रसंग। भारतमा कोरोना संक्रमण दर तीव्र बन्दै गएको छ। पछिल्लो 24 घण्टामा भारतमा 43,846 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सन् 2021 सुरु भए ताकै सबैभन्दा उच्च संक्रमित संख्या भएको त्यहाँ स्थित स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा हालसम्म 1,15,79,130 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतभर 197 जनाको मृत्यु भएको छ। कोरोना भाइरसबाट संक्रमणका कारण भारतमा हालसम्म 1,59,755 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। भारतमा अहिलेसम्म 4,46,03,841 खोप लगाइएको छ।
अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा भारी वर्षाका कारण बाढी आउँदा जनजीवन प्रभावित बनेको छ। जोखिम बढ्न सक्ने भन्दै सो क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा गएर बस्न स्थानीय प्रशासनले निर्देशन दिएको बीबीसीले उल्लेख गरेको छ। सहरको तल्लो भागमा बस्ने सबैलाई स्थानान्तरण गर्न प्रशासनले आग्रह गरेको छ। सिडनी स्थित मुख्य जलस्रोत बडगम्बा बाँध समेत ओभरफ्लो भएपछि थप जोखिम बढेको छ। न्यू साउथ वेल्सका प्रिमियर ग्लेडिस बेरेजेक्लियनले मध्यतटीय क्षेत्रमा 100 वर्षको घटनामध्ये एउटा अनुभव गरेको उल्लेख गर्नुभएको छ।
पाकिस्तानको एक अदालतले बलात्कार घटनामा दोषी ठहर भएका दुईजनालाई मृत्युदण्डको सजाय सुनाएको छ। लाहोरको पूर्वी सहर स्थित एक अदालतले आबिद मल्मी र सफकत अली बग्गालाई मृत्युदण्डको सजाय सुनाएको हो। उनीहरूले रातको समयमा पेट्रोलको खोजीमा हिँडेकी फ्रान्सेली मुलुककी एक महिलालाई उनका दुई सन्तानकै अगाडि सामूहिक बलात्कार गरेको अदालतले दावी गरेको छ।
एएफसी कप 2021 को दक्षिण एसियाली प्लेअफ अन्तर्गत पहिलो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले श्रीलंकाको पुलिससँग प्रतिस्पर्धा गर्ने भएको छ। खेल आगामी चैत्र 25 गते अपराह्न 3 बजे काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। समूह डीमा रहेको आर्मीले 3 चरणको प्लेअफ पछि मात्रै समूह चरणमा स्थान बनाउनेछ। पहिलो पोलमा आर्मी र श्रीलंकाको पुलिस बीचको विजेताले दोस्रो प्लेअफमा भारतको बेंगलुरु क्लबसँग खेल्नेछ। अर्को पोलमा मालदिप्सको इगल्स र भुटानको थिम्पू सिटी बीच प्रतिस्पर्धा हुनेछ। सो खेलको विजेताले बंगलादेशको अवाहानी लिमिटेडसँग प्रतिस्पर्धा गर्नेछ। दुवै पोलमा दोस्रो लेगका विजेताले समूह चरणमा स्थान बनाउन तेस्रो प्लेअफ खेल्नेछन्।
ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिताको विजेताले 3 लाख नगद पुरस्कार प्राप्त गर्ने भएको छ। ललितपुर महानगरपालिकासँगको सहकार्यमा नेपाल क्रिकेट संघ क्यानले गर्न लागेको प्रतियोगिता यही चैत 21 गतेबाट सुरु हुँदैछ। ललितपुर महानगरपालिकाको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा क्यानका सचिव अशोकनाथ प्याकुरेलले उपविजेताले 1,50,000 पाउने र सर्वोत्कृष्ट खेलाडीले 25,000 नगद जित्ने जानकारी दिए। विधागत तर्फको उत्कृष्ट खेलाडीले 15-15 हजार पाउनेछन्। एक सातासम्म चल्ने प्रतियोगिताका सबै खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। प्रतियोगितामा ललितपुर मेयर्स 11 टिमसहित 5 टोलीको सहभागिता रहनेछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता T20 फर्म्याटमा हुनेछ। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले यसअघि फुटबललाई सघाएकोमा यसपटक क्रिकेट र विशेष गरी महिला क्रिकेटमा सहकार्य गरिएको बताउनुभयो। आगामी दिनमा महिला क्रिकेटका लागि बजेट थप गर्ने आश्वासन पनि उहाँले दिनुभयो। प्रतियोगिता सञ्चालनका लागि ललितपुर महानगरले 20 लाख रुपैयाँ उपलब्ध गराउनेछ।
विभागीय टोली त्रिभुवन आर्मी क्लबले दोस्रो खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। इलामको ठूलो टुँडी खेलमा आज दिउँसो भएको फाइनलमा झापा बिर्तामोडको विमान ट्रेडर्सलाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले उपाधि उचालेको हो। दुई सेटले पछि परेको स्थिति उल्ट्याउँदै आर्मीले उत्कृष्ट पुनरागमन जित निकालेको हो। अघिल्ला दुई सेट 17-25 र 22-25ले गुमाएको आर्मीले त्यसपछिका सेट 25-14, 25-18 र 15-12ले आफ्नो पक्षमा पार्यो। उपाधिसँगै आर्मीले 2,01,000 रुपियाँ प्राप्त गर्यो भने उपविजेता विमानले 1,01,000 रुपियाँमा चित्त बुझायो। प्रतियोगितामा 7वटा टोलीको सहभागिता थियो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।